नमस्कार, युएनडिपीको निर्वाचन सहयोग परियोजना ESP र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। म साधना थापा। निर्वाचनलाई व्यवस्थित, मर्यादित, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगले सबैलाई लागू हुने गरी निर्वाचन आचार संहिता जारी गरेको हुन्छ। निर्वाचन आचार संहिताले निर्वाचनको प्रारम्भदेखि निर्वाचन सम्पन्न नहुँदाका बखतसम्म सरकारवालाहरू, विभिन्न राजनैतिक दल, कूटनीतिक नियोग, उम्मेद्वार, पर्यवेक्षक, निर्वाचनमा खटिने कर्मचारी लगायत सबैका काम, कर्तव्य र अधिकार तथा सबैले पालना गर्नुपर्ने आचरणका बारेमा स्पष्ट रूपमा आचार संहितामा उल्लेख गरेर जारी गर्ने गरेको छ। निर्वाचन आचार संहिता निर्वाचनलाई मर्यादित, संयम र व्यवस्थित पार्ने एक दरिलो हतियार समेत हो।
निर्वाचन आचार संहिता सबैका लागि, शान्तिपूर्ण रूपमा सबै हौँ सहभागी। उम्मेद्वार पनि नलागौँ गलत धन्दामा। आचार संहिता उल्लङ्घन गरे परिएला है फन्दामा। अक्षरशः पालना गरौँ निर्वाचन आचार संहिता। चुनाव सफल बनाउने यो नै हो है गीता। हरेक शुक्रबार 7:30 बजे मात्र नेपाल टेलिभिजनमा। हरेक मङ्गलबार 6:30 बजे मात्र कान्तिपुर टेलिभिजनमा। कार्यक्रम निर्वाचन सरोकार।
हुन त नेपालमा निर्वाचनको अभ्यास प्रारम्भ भएसँगै निर्वाचन आयोगले निर्वाचनलाई मर्यादित, व्यवस्थित र समय सापेक्ष सम्पन्न गर्नका लागि समय समयमा विभिन्न आचार संहिताहरू जारी गर्दै आइरहेको छ। निर्वाचनको विश्वसनीयतालाई मापन गर्ने कडीका रूपमा समेत आचार संहिताको पालनालाई लिन सकिन्छ। नेपालमा निर्वाचन आयोगले विभिन्न आचार संहितामा टेकेर निर्वाचन सम्पन्न गर्दै आइरहेको छ। स्थानीय निर्वाचन, संसदीय निर्वाचन वा संविधान सभाकै निर्वाचन सम्पन्न गर्नका लागि पनि आयोगले विभिन्न आचार संहिता बनाई कार्यान्वयन गरेको पाइन्छ। यही कुरालाई मध्यनजर गर्दै निर्वाचन आयोगले भर्खरै मात्र निर्वाचन आचार संहिता 2072 जारी गरेको छ।
आफूले आफूलाई व्यवस्थित र मर्यादित राख्नु तथा कानूनको अधीनमा रही नियम कानूनको यथोचित पालना गर्नका लागि बनाइएको कानून नै आचार संहिता हो। अझ भन्नुपर्दा आफूले आफूलाई डोर्याउने पथ प्रदर्शक समेत हो आचार संहिता। हुन त नेपालमा निर्वाचन आयोगको स्थापना हुँदादेखि नै थुप्रै ऐन, नियम, कानून, निर्देशिका, कार्यविधि नभएका भने होइनन्, तर ती थिए त निश्चित समय अवधि र निश्चित कार्यका लागि थिए। यही कुरालाई मध्यनजर गर्दै निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2072 जारी गरेको हो। 2072 साल असार 23 गते निर्वाचन आयोगले स्वीकृति प्रदान गरेपछि 2072 साल साउन 11 गते राजपत्रमा प्रकाशित भई निर्वाचन आचार संहिता 2072 जारी भएको हो। निर्वाचन आयोग ऐन 2063 को दफा 28 ले दिएको अधिकार प्रयोग गरी सरोकारवालाहरूसँगको परामर्श पश्चात निर्वाचन आयोगले यो आचार संहिता बनाएको हो। निर्वाचन आयोगले सरोकारवाला पक्षसँगको छलफल र अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै निर्वाचन आचार संहिता 2072 सार्वजनिकीकरण गरिसकेको छ।
यो आचार संहितालाई यहाँहरूको तर्फबाट पनि प्रचार प्रसार होस्। यहाँहरूले पनि आफ्नो संयन्त्रमा, आफ्नो निकायमा, सबै ठाउँमा यसलाई प्रचार प्रसारको एउटा माध्यम राम्रो बनाइदिनुहोस्। निर्वाचन आयोग सधैँ यहाँहरूको साथमा छ।
आचार संहिताको प्रस्तावनामा नै निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्नका लागि सरकारवालाहरूले पालना गर्नुपर्ने आचरणलाई व्यवस्थित गर्नका खातिर आचार संहिता ल्याइएको उल्लेख गरिएको छ। 6 परिच्छेद रहेको आचार संहिताको पहिलो परिच्छेदमा आचार संहिताको संक्षिप्त जानकारी, परिभाषा र आचार संहिता लागू हुने संस्था, व्यक्ति, निकाय तथा अधिकारका बारेमा स्पष्ट व्याख्या गरिएको छ। यस आचार संहिता अन्तर्गत उम्मेद्वार, राजनीतिक दल, राजनीतिक दलको भातृ सङ्गठन, नेपाल सरकार र सरकारका मन्त्री, सार्वजनिक संस्था र स्थानीय निकाय, आम सञ्चार माध्यम, गैर सरकारी संस्था, निर्वाचन सम्बन्धी कार्यमा संलग्न व्यक्ति तथा सुरक्षाकर्मी, सार्वजनिक पद धारण गरेको व्यक्ति, पर्यवेक्षक लगायत रहेका छन्।
सबै सरकारवालाहरूसँग व्यापक छलफल गरेर जिल्ला स्तरमा विभिन्न महत्त्वपूर्ण स्थानहरूमा विभिन्न सरकारवाला, निर्वाचन खटिएका कर्मचारीहरू, राजनीतिक दल, नागरिक समाज, अन्य विभिन्न सरकारवालाहरूसँग व्यापक अन्तर्क्रिया गरेर कस्तो खालको आचार संहिता ल्याउँदा राम्रो हुन्छ जुन सधैँभरि लागू गर्न सकियोस् अथवा निर्वाचनको समय मात्र फोकस नगरेर त्यो आचार संहितालाई सधैँभरि लागू गर्न सकियोस् भनेर हामीले निर्वाचन आचार संहिता 2072 हामीले ल्याएका छौँ। अब यसलाई हामीले लागू गरेको अवस्था छ। जुन निर्वाचनको समयमा जो जो प्रभावित हुन्छन् उनीहरूलाई त्यो लाग्छ नै, अन्य समयमा पनि पालना गर्नुपर्ने सामान्य आचार संहिता पालना गर्नुपर्ने कुराहरू त्यसमा उल्लेख भएका छन्।
यस आचार संहिताको परिच्छेद 2 मा उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणका बारेमा व्याख्या विश्लेषण गरिएको छ। कसैको धर्म, सम्प्रदाय, लिङ्ग, भाषा, वर्ग वा समुदायका बीचमा दरार पैदा हुने खालको क्रियाकलाप गर्न गराउन नहुने, आयोगको काममा अवरोध पुर्याउन नहुने, सरकारी सम्पत्तिको दुरुपयोग गर्न नहुने, कुनै मठ, मन्दिर, गुम्बा, चर्च वा धार्मिक स्थलहरूमा निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्न नहुने, अपाङ्ग महिला, दलित लगायतको चरित्र हत्या गर्न तथा भावनामा आँच आउने किसिमको प्रचार प्रसार गर्न नहुने लगायतका छन्। साथै निर्वाचन आयोगले तोकिएको मापदण्ड बाहेकको झण्डा, ब्यानर, पर्चा, तुल, पम्पलेट आदि गर्न नपाइने लगायत रहेका छन्। त्यसरी नै सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण, निर्वाचन खर्च सम्बन्धी आचरण, मौन अवधिमा पालना गर्नुपर्ने आचरण, मतदानको दिन पालना गर्नुपर्ने आचरण लगायतका रहेका छन्।
यदि कुनै राजनीतिक दलले अथवा उम्मेदवारले आचार संहितालाई उल्लङ्घन गर्दै गयो, निर्वाचन आयोगले भनेको पनि मानेन भने 1 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था निर्वाचन आयोग ऐनमा उल्लेख गरिएको छ र त्यो हुन्छ। र यदि आचार संहिता उल्लङ्घन गरेको कारणले निर्वाचन आयोगले उम्मेदवारी रद्द गर्नुपर्ने अवस्था देखियो भने निर्वाचनमा उठेका उम्मेदवारको उम्मेदवारी रद्द गर्ने सम्मको चाहिँ कारबाही निर्वाचन आयोगले गर्न सक्छ। त्यसकारण चाहिँ राजनीतिक दल निर्वाचन आयोग केमा विश्वस्त छ भने निर्वाचन आयोगले बनाएको आचार संहिता राजनीतिक दलहरूले पूर्ण रूपमा पालन गर्नुहुन्छ भन्ने निर्वाचन आयोगलाई विश्वास छ।
आचार संहिता केवल एक पक्षका लागि मात्र नभई सबैका लागि हुने भएकाले निर्वाचन आचार संहिता 2072 ले पनि सबै पक्ष र क्षेत्रलाई समेटेको छ। जस अनुरूप आचार संहिताको परिच्छेद 3 मा नेपाल सरकार, स्थानीय निकाय तथा सार्वजनिक संस्थाले पालना गर्नुपर्ने आचरणका बारेमा स्पष्ट व्याख्या गरिएको छ। जस अनुरूप प्रचार प्रसारमा संलग्न हुन नहुने, नयाँ कार्यक्रम गर्न नहुने, भवन, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने लगायत रहेका छन्। त्यसरी नै परिच्छेद 4 मा निर्वाचनमा खटिने कर्मचारी लगायत अन्य कर्मचारीहरूका लागि भनेर कर्मचारी सम्बन्धी आचरण राखिएको छ। त्यसरी नै यस आचार संहिताले आम सञ्चारका माध्यम, गैर सरकारी संस्था र पर्यवेक्षकले पालना गर्नुपर्ने आचरणका बारेमा पनि स्पष्ट रूपमा व्याख्या गरिएको छ।
यो एउटा नैतिक पक्ष हो। यसले निर्वाचनलाई राम्रो, पवित्र, शुद्ध बनाउनलाई त महत्त्वपूर्ण भूमिका खेल्छ नै। त्यसको अतिरिक्त यसलाई कानुनी अथवा कसैले आचार संहिता उल्लङ्घन गरेर कानुनी दायरामा ल्याउनको लागि चाहिँ विभिन्न ऐनहरू, नियमहरू बनाएका हुन्छन्। त्यो निर्वाचन आयोग ऐन 2063 तथा निर्वाचन कसुर तथा सजाय ऐन 2063 हामीले छुट्टै बनाएका पनि छौँ। त्यसमा प्रष्ट रूपमा कुन खालको चाहिँ निर्वाचन सम्बन्धी गल्ती अथवा अपराधहरू गरेमा कस्तो खालको सजाय हुन्छ भन्ने कुरा कानुनमा स्पष्ट लेखिएका छन्। त्यहाँ लेखिए बमोजिम नै हुन्छ।
कानुनको पालना गर्नु एक जिम्मेवार नागरिकको कर्तव्य हो। आचार संहिता त केवल कसैका लागि अनुशासनमा बाँध्ने एक कडी मात्र हो। अतः निर्वाचन जस्तो लोकतान्त्रिक र प्रजातान्त्रिक प्रक्रियामा निष्पक्ष र उदारतापूर्वक सहभागी भई सच्चा नागरिकको परिचय दिउँ, न कि आचार संहिताको उल्लङ्घन गरी सजायको भागीदार बनौँ।
निर्वाचन आयोगले भर्खरै जारी गरेको निर्वाचन आचार संहिता 2072 मा के कस्ता विषयवस्तु समेटिएका छन् त? निर्वाचन आयोगले जारी गरेको यस आचार संहितालाई निर्वाचनसँग परोक्ष वा प्रत्यक्ष सरोकार राख्ने पक्षलाई कसरी सम्बोधन गरेको छ त? यो आचार संहिता उल्लङ्घन गर्दा के कस्तो कारवाही हुन्छ? यस आचार संहिताले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ? यी सम्पूर्ण विषयका बारेमा उठेका जिज्ञासाहरूको समाधान गर्नका लागि निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग हाम्रा सहकर्मी श्याम कडेलले कुराकानी गर्नुभएको छ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी निर्वाचन आचार संहिताको विषयमा म यहाँसँग केही जिज्ञासा राख्दैछु। निर्वाचन आचार संहिता किन आवश्यक छ र यसको महत्त्व के छ, दर्शकहरूलाई बुझाइदिनुहोस् न।
निर्वाचन आचार संहिता
र आचार संहिता भनेकै के हो त्यो पनि बुझाइदिनु पर्यो।
निर्वाचन आचार संहिता, आचार संहिता भनेको यो कोड अफ कन्डक्ट भनिन्छ। कन्डक्टको कोड हो यो, कस्तो व्यवहार गर्ने, कस्तो आचरण गर्ने, त्यसको एउटा नियमको, नीतिको एउटा सङ्ग्रह हो। त्यसैले यसलाई कोड अफ कन्डक्ट भनिन्छ। र कुन बेलाको त्यो कोड अफ कन्डक्ट जुन छ त्यो कुन बेला त इलेक्सनको बेलामा, त निर्वाचनको बेलामा निर्वाचनमा सहभागी हुने, भाग लिने राजनीतिक दल, राजनीतिक दलका उम्मेदवार, स्वतन्त्र उम्मेदवार, भातृ सङ्गठनहरू, यहाँसम्म कि नेपाल सरकार, नेपाल सरकारका विभिन्न मन्त्रालय, यानि त्यसपछि विभाग, यी सबै गैर सरकारी सङ्घ संस्था, आम सञ्चार माध्यम, पत्रकारहरू, यी सबै क्षेत्रमा साधारण मतदाताहरू, आम मतदाताहरू सबैले निर्वाचनको बेला कस्तो आचरण गर्ने मुख्य रूपमा त्यो कुरालाई नै हामीले समेटेर एउटा आचार संहिता बनाउने परिपाटी रहेको छ। त्यो आचार संहिता निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, विश्वसनीय बनाउनको लागि, निर्वाचनको प्रचार प्रसार गर्नको लागि सबै राजनीतिक दल, उम्मेदवार र मतदान गर्नको लागि मतदाता जुन हुन्छ त्यो मतदाता स्वतन्त्र रूपमा, स्वच्छ रूपमा, निर्भीकतापूर्वक मतदान केन्द्रसम्म गएर मतदान गर्न पाउने एउटा निश्चित वातावरण बनाउनु नै, एउटा निश्चित नियम परिधिभित्र सबैले रहनु नै, त्यसको लागि निर्वाचन आयोगले कोड अफ कन्डक्ट, निर्वाचन आचार संहिता बनाउने गरेको छ। नेपालमा पनि यो अभ्यास छ हामी कहाँ र हामीले 2064 सालको संविधान सभाको निर्वाचनमा पनि कोड अफ कन्डक्ट, निर्वाचन आचार संहिता, संविधान सभा निर्वाचन आचार संहिता निर्माण गरेर हामी लागू गरेका थियौँ। र 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा पनि निर्वाचन आचार संहिता हामीले जारी गरेका थियौँ।
यहाँ निर्वाचन आयोगमा आयुक्त भएर बसिराख्दाखेरि यो आचार संहिताको विषयमा विशेष गरी यहाँले नै हेर्नुभयो र यो हामीले आचार संहिताको कुरा गर्दाखेरि यो 2072 को आचार संहिताको पनि कुरा गर्नै पर्ने हुन्छ।
यो चाहिँ किन ल्याउनु पर्यो? किनभने यो आवश्यकता छ, महत्त्व छ, वर्ल्ड वाइड डेमोक्रेसीलाई अझ स्ट्रेन्थेन गर्न, सबल बनाउन निष्पक्ष, स्वच्छ र विश्वसनीय चुनावको लागि यो आवश्यक छ। डाक्टर साहबले पृष्ठभूमिमा भनिसक्नुभयो। यो 72 किन आयो, ल्याउनु किन पर्यो?
यसमा यसको मुख्य कारण के छ भने अब हाम्रो संविधान, अन्तरिम संविधान र अहिलेको जारी भएको संविधान पनि जुन छ नेपालको संविधान, निश्चित रूपमा यो संविधानहरूले ग्यारेन्टी गरेको छ प्रस्तावनामा नै कि त्यो के हो भने आवधिक निर्वाचन र बालिग मताधिकार यानि एडल्ट फ्रेन्चाइज जुन छ नि र पिरियोडिकल इलेक्सन, यो डेमोक्रेसीको लागि यो प्राण हो है। त्यसमा डेमोक्रेसीमा पोलिटिकल पार्टी हुन्छ, पोलिटिकल पार्टी मल्टी पोलिटिकल पार्टीको अवस्था हामी कहाँ छ र इलेक्सनमा मोर पोलिटिकल पार्टी जुन छन् कम्पिटिसनमा आउँछन्, एउटा त्यो कुरा छ। त पोलिटिकल पार्टी धेरै हुन्छ या दुईवटा मात्रै होस्, दुईभन्दा बढी नै होस्, र मतदाताहरू 18 वर्ष उमेर पुरा भएका मतदाताहरू पनि मतदान गर्न आउँछन् र त्यसैबाट उम्मेदवार पनि हुन्छन् है। त अब यी सबै कुराहरू यथार्थ हो। अब हामीले निर्वाचनको बेलामा धेरै निर्वाचन गराउनु पर्ने छ नि। अब त आयो निर्वाचन, हामीले स्थानीय निकायको निर्वाचन छ, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सङ्घीय संसद भन्नाले प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, प्रदेश सभाको, यी सबै निर्वाचनहरू र आवश्यक पर्यो भने राष्ट्रिय महत्त्वका जनमत सङ्ग्रह विषयमा पनि जनमत सङ्ग्रह गराउन सक्ने। त्यसकारण निर्वाचनको बेलामा जुन हामीले त्यसलाई आचार संहिता या नियम कानुनहरू इन्फोर्स गरेर निर्वाचनको स्वतन्त्र स्वच्छ रूपमा प्रचार प्रसारको ग्यारेन्टी गर्छौँ नै, यद्यपि त्यति बेला आचार संहिता बनाउनुभन्दा हामीले त्योभन्दा अगाडि नै सामान्य रूपमा जुन छ नि जेनेरिक टाइपको आचार संहिता एउटा हामीले सामान्य र विशिष्ट विषयवस्तुहरू बाँडेर तयार गरेका छौँ। यसले के भयो भने अब हामीले स्थानीय निकायको निर्वाचनमा जानु पर्यो भने केही विशेष कुराहरू मात्रै निर्णय गर्छौँ र अनि धेरै सामान्य कुराहरू जुन छ त्यो आचार संहिताले समेट्छ हाम्रो। त्यस्तै हामीले सङ्घीय संसदको निर्वाचन गराउनु पर्यो भने त्यति बेला हामीले छुट्टै आचार संहिता बनाउनको लागि समय, साधन, स्रोत यी सबै त्यसमा खर्चिनु पर्दैन। हामीले त्यसको इन्फोर्समेन्ट गर्छौँ, हामी त्यसलाई लागू गर्छौँ र त्यसको अनुगमन गर्छौँ। त्यो नै महत्त्वपूर्ण कुरा हो।
आम मानिसको अपेक्षा स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय निर्वाचन हो। अब यो आचार संहिताले यी कुराहरूको सुनिश्चितता गर्न बल पुर्याउँछ भनेर भनौँ, होइन?
हो। आचार संहिता एउटा ज्यादै महत्त्वपूर्ण डकुमेन्ट हो, टुल हो। यो हाम्रो फ्री फेयर इलेक्सनको धेरै क्राइटेरियाहरू छ, धेरै टुल्सहरू छ। त्यसमध्ये लिगल टुलको पनि एउटा महत्त्वपूर्ण भूमिका छ। त्यो लिगल टुलमध्ये नै एउटा हाम्रो डाइरेक्टिभ्सको रूपमा यो आचार संहिता आउँछ।
हामीले अहिले नेपालको संविधान यो 2072 सालमा प्राप्त गरेका छौँ र यो संविधानले हामी सङ्घीय प्रारूपमा पनि देशको संरचना परिवर्तन हुने भनेर जनाएको छ। यो अनुसार हामीले हेर्दाखेरि चाहिँ अब उपरान्त आगामी दिनमा हामीले गर्ने विभिन्न तहका निर्वाचनको लागि अहिले हामीले ल्याएको आचार संहिता नै काफी छ कि अथवा यसमा थप प्रावधानहरू अथवा परिवर्तित सन्दर्भमा परिवर्तित कुराहरू आउन जरुरी छ?
अनि मैले अघि के निवेदन गरेँ भने हामी एउटा मान्छेले काठमाडौँमा बस्दाखेरि हामीले जाडोको लुगा हामीले कति लगाउनु परेको छ, तर हामी मान्छे नै हौँ। हामी यदि मधेस गयो भने हामीले अलिकति खुक्लो लुगा नै लगाउँछौँ नि त। र योभन्दा अझै हामी हिमालय रिजनमा गयो भने, मुस्ताङ गयो भने अझै बाक्लो लगाउनुपर्छ। तर हामी मान्छे नै हो नि त, हाम्रो न्यूनतम लुगा त भित्र हुन्छ, माथिबाट हामी आवरण अलि मोटो लगाउँछौँ। त्यस्तै हो यो के भने हामीले अघि नै के भने यो जेनेरिक टाइपको हो,
आवश्यकता अनुसार थप्ने या घटाउने
हो त्यो कुरा हुन्छ। तर एउटा आचार संहिता जुन छ नि, यी कुराहरू आधारभूत कुराहरू हुन्, यी आधारभूत कुराहरूमा परिवर्तन हुँदैन। तर सङ्घीय निर्वाचन या स्थानीय निकायको निर्वाचन या प्रतिनिधि सभाको निर्वाचन जस्तो सुकै निर्वाचन भयो भने आखिर निर्वाचन हो। निर्वाचनमा को एउटा आधारभूत कुराहरू त्यसमा सबै निर्वाचनमा सामान्य हुन्छ।
अघि यहाँले भन्नुभएको थियो कानुनको दृष्टिमा चाहिँ मैले जानेको छैन भनेर ऊ चाहिँ कानुनको सजायबाट पन्छिन मिल्दैन। यसर्थ अब आम पब्लिक, स्पेसली भोटर्स, ती सर्वसाधारण आम पब्लिकलाई आह्वान के हो यहाँको?
आम मतदातालाई एउटा अनुरोध छ कि हाम्रो जिल्ला निर्वाचन कार्यालयमा यो आचार संहिता सम्बन्धी डकुमेन्ट छ। इच्छुक हाम्रा मतदाताहरू त्यहाँबाट एक प्रति लिएर अध्ययन तपाईँ पनि गर्नुहोस् र अरूलाई पनि त्यो अध्ययन गरेको विषयलाई पस्किनुहोस्। एउटा त्यो अर्को कुरा चाहिँ आम मतदाताको बिचमा हामी अब बिस्तारै जाँदैछौँ। जिल्ला जिल्लामा हाम्रा विभिन्न सरोकारवालाहरू, राजनीतिक दल लगायत आम सञ्चारका अनि अन्य सरोकारवालाहरू सबैको बिचमा हामी विभिन्न किसिमको गोष्ठी, सेमिनार, तालिमका कार्यक्रमहरूमा जाँदैछौँ। त्यो जाँदाखेरि हामीले आचार संहिता सम्बन्धी विषयवस्तुलाई उहाँहरूलाई त्यहाँ जानकारी गराउँछौँ। त्यसकारण के हो भने यसमा निर्वाचन आयोगले आफ्नो तर्फबाट अधिकतम प्रयास मतदाताको माझमा पुर्याउने हामीले विभिन्न माध्यमबाट गर्छौँ र हाम्रा सजग सचेत मतदाताहरू पनि अब छन्, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि हाम्रो वेबसाइट, अहिले इन्टरनेटको जुग पनि आइसकेको छ, यहाँहरूले पनि वेबसाइटबाट हाम्रो यो कोड अफ कन्डक्टको बारेमा अध्ययन गरिदिनुहोस् र स्थानीय जिल्लामा जुन हाम्रो निर्वाचन आयोगको कार्यालय छ त्यहाँबाट पनि उपलब्ध गर्नुहोस् र त्यसपछि यहाँहरूले आफ्नो जतिसुकै जिल्लामा क्रियाकलापहरू गर्नुहुन्छ, विभिन्न सरकारी गैर सरकारी संस्थाहरू छन्, विभिन्न किसिमको गोष्ठी सेमिनारहरू गाउँ स्तरमा पनि हुन्छन्, त्यसमा पनि हाम्रो आचार संहिता निर्वाचनसँग सम्बन्धित विषयवस्तुकोलाई पनि एउटा सूचीको रूपमा, एउटा कन्टेन्टको रूपमा राखेर त्यसमा पनि यहाँहरूले बोलिदिनुहोस् होइन, त्यो पनि अनुरोध गर्न चाहन्छु। त्यसको पनि यो अलराउन्ड इफोर्ट्स भयो भने यसको सक्सेस राम्रो हुन्छ, हामीले यसको राम्रो परिणाम पाउँछौँ।
यहाँको अमूल्य समय र विचारको लागि कार्यक्रमको तर्फबाट thank you so much.
तपाईँले पनि निर्वाचन आयोगको तर्फबाट तपाईँले जुन किसिमबाट यो निर्वाचन सरोकारमा हामीले आफ्ना विचारहरू, निर्वाचन आचार संहिता लगायतका अन्य विचारहरू प्रसारण गर्न अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग गरिएको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम निर्वाचन सरोकारमा अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्राम पश्चात कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। निर्वाचन र निर्वाचन आयोगका बारेमा बढीभन्दा बढी सूचना लिन पाउनु र जान्न पाउनु आम सर्वसाधारणको अधिकार हो। लोकतन्त्रलाई थप परिष्कृत, गतिशील र सक्रिय बनाउने मुख्य आधार भनेकै निर्वाचन हो। हामीले आजको यस श्रृङ्खलामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता पूर्ण रूपमा पालना भएको छ या छैन भन्ने सन्दर्भलाई लिएर विभिन्न सरोकारवाला पक्षहरूसँग कुराकानी गरेका छौँ।
सबैले लोकतान्त्रिक रूपमा व्यवहार गर्न थालेपछि आचार संहिता भन्ने चाहिँदै चाहिँदैन। हामी त्यो व्यवहारमा लोकतान्त्रिक संस्कार हामीले विकास गर्न नसकेको हुनाले र हामीले चाहिँ कानुनलाई पनि तोड्ने अनि विधिलाई पनि तोड्ने अनि त्यसपछि चाहिँ आफूले चाहिँ प्रतिज्ञा गरेका, सङ्कल्प गरेका कुरालाई पनि तोड्दै जाने भएको हुनाले चाहिँ हामीले आचार संहिताको व्यवस्था गरेको हो। र आचार संहिता बिस्तारै पातलो हुँदै जानुपर्छ र अन्तमा आचार संहिता चाहिँदै नचाहिने स्थितिमा पुर्याउनु पर्दछ भन्ने मलाई लाग्छ। यो पनि फेरि शिक्षाबाट र लोकतान्त्रिक विकासबाट मात्रै सम्भव हुन्छ।
र आचार संहिताको सवालमा, निष्पक्ष एउटा गराउने सवालमा, निर्वाचन शिक्षा दिने सवालमा, यस्ता सवालमा चाहिँ उहाँहरूले आफ्ना प्रतिबद्धता चाहिँ त्यहाँ जाहेर हुनु पर्यो र त्यसले चाहिँ के भनेदेखि निर्वाचनलाई पारदर्शी, निष्पक्ष र यो व्यवस्था भए अनुसारको, संविधानको व्यवस्था अनुसारको चाहिँ नि व्यवहारमा लागू हुन सक्छ।
निर्वाचन आयोग कसले के गर्छ, मलाई कहाँ कसले कारवाही गर्छ भन्ने होइन। निर्वाचन आचार संहितालाई अत्यन्त कडाइका साथ पालना गर्न सक्ने हैसियत राख्नुपर्छ निर्वाचन आयोगले। त किनकि निर्वाचन आयोगलाई पूर्ण अधिकार दिया हुन्छ, तर अधिकार पाए पनि उसले त्यो हैसियत राख्दैन, राखिरहेको छैन। किनकि धेरै देशहरूमा निर्वाचन आयोग संवैधानिक छैनन्, गृह मन्त्रालय अन्तर्गत बनेका छन् र कुनै मन्त्रालयको अन्तर्गत बनेका छन्। तर हाम्रो देशमा संवैधानिक निर्वाचन आयोग छ, उसलाई कसैले छुन हल्लाउन सक्दैन।
आचार संहिता यो एउटा निर्वाचनको विशुद्धता कायम होस्, जुन कारणले चाहिँ निर्वाचन भइरहेछ त्यो निर्वाचनमै धाँधली भयो, निर्वाचन पद्धतिमा नै एउटा चाहिँ नीतिगत एउटा धाँधली हुँदो रहेछ, एउटा चाहिँ कार्यगत धाँधली हुन्छ। त्यसलाई चाहिँ नि अवलोकन गर्ने, हेर्ने, एउटा त हाम्रै निष्पक्ष स्वतन्त्र आँखा गरेका, मन गरेका व्यक्तिहरूले मुलुकभरि नै हेर्ने पद्धति बसाउनु पर्यो। जस्तो मैले नै पनि निर्वाचन पर्यवेक्षणको नेतृत्व गरिरहेको छु धेरै निकै वर्षदेखि नै।
निर्वाचन आचार संहिताको पालना भए नभएको सन्दर्भमा अभिव्यक्त यी भनाइहरू हामीले कार्यक्रम निर्वाचन सरोकार मार्फत तपाईहरू समक्ष राख्यौं। अर्को हप्ता हामीले तपाईहरूलाई निर्वाचन आयोगलाई एक पूर्ण स्वतन्त्र संवैधानिक निकायका रूपमा स्थापित गर्न के कस्ता कानूनहरूको आवश्यकता छ त भन्ने सन्दर्भमा तयार पारिने कार्यक्रम प्रस्तुत गर्नेछौँ।
निर्वाचन र कानुन सबैले जानुन्, निष्पक्ष चुनावका लागि आयोगलाई नै मानुन्। कस्तो चाहियो त संघीयतामा निर्वाचन आयोगलाई कानुन? विश्वसनीयताको पर्यायका रूपमा विश्वभर नेपालको निर्वाचन आयोगलाई जानुन्।
हरेक मङ्गलबार 6:30 बजे मात्र कान्तिपुर टेलिभिजनमा कार्यक्रम निर्वाचन सरोकार।
हवस् त, कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईहरूका कुनै जिज्ञासा वा सल्लाह सुझाव छन् भने हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।